सरकारले आफ्नो नीति तथा कार्यक्रम मार्फत अघि सारेको यो व्यवस्थाले विद्यार्थी जगतमा उत्साह छाउनु अस्वाभाविक होइन पनि, तर ऋणको व्यवस्था र यसले निर्दिष्ट गरेको क्षेत्रको बारेमा अझै पनि धेरै विषय प्रश्न नहुँदा विद्यार्थीहरू अन्यलमा परेका छन्। यता व्यवसाय गर्नका लागि नभई अध्ययनका लागि मात्र ऋण दिने योजना बजेटले व्यवस्था गरेको शिक्षा सचिव विश्वप्रकाश पण्डितले जानकारी दिनुभयो। उहाँले यस विषयमा बैंकर्सहरूसँगको गृहकार्य र सम्झौता भएपछि मात्र कर्जा दिइने बताउनुभयो।
गरिबलाई दिने कि ज्यानदारलाई दिने कि भन्नेदेखि लिएर एक्सेस जसको छैन, जसको पहिले नै एक्सेस छ तिनलाई आवश्यक छैन ऋण। ऋण त ऋण लिएर पनि पढ्न पर्नेलाई दिने हो। त्यसकारण कस्तो विद्यार्थीलाई दिने भन्ने बारेमा हामीले होमवर्क गरेर एउटा नीति बनाउँछौँ।
तर सरकारले प्रमाणपत्रका आधारमा मात्रै ऋण दिने घोषणा गरे पनि आफूहरू सुरक्षित नभएसम्म ऋण दिन नसक्ने निजी बैंकहरूको अडान छ। बैंकहरूका लागि सुरक्षित आधार नभएसम्म र ऋण लिने विद्यार्थीको आम्दानी स्रोत वा धितो बिना कर्जा दिन नमिल्ने बैंकर्स संघका उपाध्यक्ष एवं मेगा बैंकका कार्यकारी अधिकृत अनिल शाह बताउनुहुन्छ।
जुन क्षेत्र हो जसले कार्यान्वयन गर्ने, नेपाल सरकारले आफै अर्थ मन्त्रालयमा आउनुहोस् पैसा लिएर जानुहोस् भन्ने हो भनेदेखि कोहीसँग कुरै गर्नु पर्दैन, त्यो उहाँहरूले नै गर्ने हो, एउटा लाइन लाग्छ त्यहाँ उहाँहरूले पैसा दिने हो। तर कार्यान्वयन गर्ने हामी वित्तीय संस्थाहरू, वित्तीय क्षेत्र हो भने हामीलाई पनि टिभीमा हेरेर या पेपरमा पढेर थाहा हुन्छ यो हुन्छ भनेदेखि कसरी दिने त हामीले? किनभने हाम्रो पनि त एउटा प्रोसेस हुन्छ, एउटा चाहिँ होइन दायित्व हुन्छ, एउटा अख्तियारीलाई कार्यान्वयन गर्दाखेरि केही चिज हेर्नुपर्ने हुन्छ। मैले तपाईँलाई राम्रो लाग्यो त्यही भएर तपाईँलाई 10 लाख रुपियाँ लोन दिएँ, अर्कोलाई राम्रो लागेन उसलाई चाहिँ लोनै दिएन, त्यसरी त ब्याङ्क चल्दैन।
उपाध्यक्ष शाहले बिना धितो ऋण दिने निर्णय स्वागत योग्य भएको भए पनि बिना छलफल गरिएको घोषणा व्यवहारिक नभएको दावी गर्नुभयो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङ, काठमाडौँ।